मेनछ्याम अनलाइन टिभी।
सब्स्क्राइब गरिदिनुहोस्।
सर, स्वागत छ यहाँले कार्यक्रममा।
धन्यवाद। मेरो नाम चाहिँ होप प्रसाद पौडेल हो। म जिल्ला निर्वाचन कार्यालयको जिल्ला निर्वाचन अधिकारी हो।
स्थानीय तहमा हैन जुन सञ्चालन भइरहेको मतदाता नामावली सङ्कलनमा अहिलेसम्म तेह्रथुम जिल्लामा कतिजनाले नामावली दर्ता गर्नुभयो बताइदिनुहोस् न, यो पछिल्लो समय।
अब यसमा चाहिँ अब निर्वाचन आयोगबाट जुन यो विशेष कार्यक्रम ल्याएको छ, यो चाहिँ हाम्रो त्यो तेह्रथुम जिल्लामा चाहिँ स्थानीय तहहरूमा 10 दिनको कार्यक्रम थियो र हामीले 5वटा स्थानीय तहमा चाहिँ 17 गतेदेखि 26 गतेसम्म चाहिँ यो कार्यक्रम सञ्चालन गऱ्यौँ। र यो म्याग्लुङ नगरपालिकामा चाहिँ यी जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयको टोलीले चाहिँ यो सङ्कलन गरेको छ। र यसमा चाहिँ यो विशेष कार्यक्रम अन्तर्गत चाहिँ जम्मा अहिले हाम्रो चाहिँ यो एप्रुभ गर्दाको अब अवस्थामा चाहिँ 3808 जना जम्मा चाहिँ यो विशेष कार्यक्रम अन्तर्गत चाहिँ के अरे नामावली दर्ता भएको छ। र त्यसमा चाहिँ अब कति दोहोरिया लगभग 75-80 जना चाहिँ दोहोरो परेको रहेछन् र तिनीहरूलाई चाहिँ हामीले कट्टा गरेका छौँ।
दोहोरो भन्नाले पहिला
पहिला दर्ता गरिसकेको मान्छेले फेरि पुनः दर्ता गरायो भने दोहोरो भएको देखाउँछ। त्यसलाई चाहिँ सिस्टमले अटोमेटिक कट्टा गर्छ। त्यस्तो चाहिँ 75 जनाको चाहिँ हामीले कट्टा गरेका छौँ।
कस्तो उहाँहरूले नबुझेर हो या त जानी जानी पनि आउनुभएको, के बुझ्नुभयो?
त्यो चाहिँ नबुझेर उहाँहरूले चाहिँ अब पहिले कहिले दर्ता गर्नुभएको थियो, उहाँहरूले चाहिँ बिर्सिनु भयो। चाहिँ अब त्यसरी नबुझेर भन्दा पनि बिर्सिनु भयो र चाहिँ त्यसरी चाहिँ दोहोरो परेको छ। हामीले सोध्न चाहिँ दर्ता गर्ने बेलामा सोधी सोधी गरेका हुन्छौँ, तर उहाँहरूलाई चाहिँ अब थाहा नभएको कारणले अब छैन, दर्तै गरेको छैन भन्ने कुराहरू चाहिँ गरेको हुनाले चाहिँ त्यसरी दोहोरो परे हो होइन।
हजुर, जस्तो अब यो होइन तेह्रथुम जिल्लामा आजको दिनसम्म मतदाताको सङ्ख्या कति छ टोटल बताइदिनुहोस् न।
अब यसमा चाहिँ हाम्रो चाहिँ हामीले एप्रुभ गरेर चेक गरेर सबै एप्रुभ गरेको कुल जन चाहिँ हाम्रो मतदाता सङ्ख्या तेह्रथुम जिल्लामा आजको दिनसम्म चाहिँ 76,153 जना छन्। यसमा चाहिँ पुरुष 38,869 र महिला चाहिँ 37,284 जना हुनुहुन्छ।
जस्तो अब यो अन्य जिल्लाबाट चाहिँ के छ यो पछिल्लो समयमा?
अब यो बाहिरी जिल्लाको हामीले दर्ता गरेको चाहिँ 49 जना दर्ता गरेका छौँ, जुन पुरुष हो 19 जना र महिला चाहिँ 30 जना हुनुहुन्छ। र हामीले चाहिँ यो विशेष कार्यक्रम अन्तर्गत कार्य गरिसकेपछि पनि हामीले अहिले आठराईमा चाहिँ इलाका प्रशासन कार्यालयमा कन्टिन्यू त्यो दर्ता गर्ने काम राखिरहेका छौँ। त्यस्तै जिल्ला प्रशासन कार्यालयमा कन्टिन्यू त्यो काम भइरहेछ र हाम्रो चाहिँ जिल्ला निर्वाचन कार्यालयमा पनि त्यो काम भइरहेछ। अब ती डाटाहरू चाहिँ अब क्रमशः चाहिँ अहिले एप्रुभ भइसकेका छैनन् र एप्रुभ नभएको डाटा पनि यहाँलाई चाहिँ म सामान्य जानकारी गराउन चाहन्छु। यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ अहिले त्यसपछि 178 जना चाहिँले चाहिँ दर्ता गराउनु भएको छ। आठराईमा चाहिँ इलाका प्रशासन कार्यालयमा 185 जनाले दर्ता गराउनु भएको छ भने यस हाम्रो अफिसमा चाहिँ 93 जनाले चाहिँ दर्ता गराउनु भएको छ। र यसरी अब यी डाटाहरू चाहिँ हामीले चेक गरेर एप्रुभ गर्न बाँकी छ। अरू चाहिँ कुल डाटा चाहिँ एप्रुभ गरिसकेको डाटा चाहिँ अघि मैले भनिसकेँ 76,153 जना छ।
यो डेट पनि बताइदिनुहोस् न सर, कहिलेबाट कहिलेसम्म सञ्चालन भएको थियो?
अब यो चाहिँ विशेष कार्यक्रम चाहिँ हाम्रो तेह्रथुम जिल्लामा चाहिँ 2078 साल मङ्सिर 17 गतेदेखि 26 गतेसम्म चाहिँ यो कार्यक्रम सञ्चालन भएको थियो।
मङ्सिर। अब के छ यो जुन छुटेका हुन्छन् होइन, छिटफुट रहेकाहरूले उहाँहरूले चाहिँ अब नामावली दर्ता गर्न पाउने कि नपाउने?
अब छुटेकाहरूले चाहिँ नामावली दर्ता गर्न पाउँछ। त्यसको लागि चाहिँ इलाका प्रशासन कार्यालय आठराई, जिल्ला प्रशासन कार्यालय तेह्रथुम, र जिल्ला निर्वाचन कार्यालय तेह्रथुममा चाहिँ आएर उहाँहरूले चाहिँ छुटेका मान्छेहरूले चाहिँ आयोगले बन्द गर्नु भन्ने चाहिँ आदेश नदिएसम्म चाहिँ उहाँहरूले आएर चाहिँ दर्ता गर्न सक्नुहुन्छ।
जस्तो म्याङलुङ र आठराई भन्नुभयो होइन, म्याङलुङवासीलाई अनि आठराईवासीलाई त अलिकति सहजता होला, जस्तो फेदाप, छथर, लालीगुराँस अनि मेन्छ्याम गाउँपालिकाकोले चाहिँ कि आठराई पुग्नु पर्यो कि यहीँ म्याङलुङै आउनु पर्यो?
यहाँ उहाँहरूलाई हामीले टाइम दिएको त्यस्तो चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि त्यहाँ आउनुभएका जति सबैको हामीले सकेर मात्रै चाहिँ त्यो कार्यक्रम बन्द गरेका थियौँ। होइन, अब त्यो 10 दिन भित्र जति आउनुभयो त्यो चाहिँ कोही पनि त्यो अवस्थामा चाहिँ छुट्नु भएको छैन। तर अब कोही बाहिर गएर कोही त्यस्तो कुनै काममा बाहिर गएर छुट्नु भएकाहरूको चाहिँ उहाँहरूले चाहिँ यहाँ आएर जिल्ला निर्वाचन कार्यालय अथवा आठराईमा गएर चाहिँ दर्ता गराउन चाहिँ सक्नुहुन्छ।
हुन्छ सर, यहाँको अमूल्य समय दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो यो कार्यालयको यो चाहिँ हामीले गरेको कामको जानकारी दिने चाहिँ हामीलाई मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
Menchhyam online TV.
Subscribe गरिदिनु।